आन्दोलनमा 23 र 24 गते गोली हामीले यो 84को चुनाव 82मा होला भनेर हामीले गोली खाएका होइनौँ, हामी न्याय पाउला भनेर हामीले गोली खाएका हौँ।
यतिखेर घाइते जेनजीहरू यो माइती घर मण्डलामा प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको माग गर्दै उहाँहरू चाहिँ यहाँनिर विभिन्न ब्यानर जेनजीको माग पुरा गरेको खोइ, जलेको सिंहदरबार बलेको जनताको मन टलेको सरकार भन्ने खालको यस्तो खालको उनीहरूलाई ब्यानर चाहिँ हातमा एउटा पम्पलेट लिएर बसिएको छ, हत्यारालाई कारबाही खोइ टाइपको।
मौनता होइन, यो जमेको आवाज हो है। यो नारा मात्र होइन, यो नारा मात्र होइन, आम नेपालीको भावना हो, मौनता होइन, यो जमेको आवाज हो।
यसरी चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। ल हेर्नुहोस् उहाँहरू एकदम
जसरी एउटा जमेको आइस पग्लिन सक्छ, पग्लेर समुद्र बन्न सक्छ, त्यसरी नै यो मौनता पनि फैलिएर समुद्र बन्न सक्छ।
यस्तो छ उहाँहरूको स्थिति अहिले। ल साथीहरू यसरी भ्रष्टाचारीलाई कारबाही खोइ टाइपले। तपाईँहरू सबै जेनजी घाइते हो?
हो, हामी
सबै घाइते।
कतिजना हुनुहुन्छ हजुरहरू यहाँनिर?
300 जना छ अहिलेको लागि। हिजो उपस्थित भएको थियो 300 जना, आज 300 हुनेवाला छ फेरि।
ए तपाईँहरूको माग पुरा भएन हजुर? हो, कामै गरेनन् आमैले?
डरायो, भँगेराको मुटुले काम हुँदैन।
हजुर
जुनै पनि कानुन बुँदागत रूपमा मात्र सीमित हुनु भएन क्या, कानुन सबैको लागि हुनु पर्यो।
हजुर। तपाईँहरूको खास चाहना चाहिँ के थियो, कस्तो हुनुपर्थ्यो अहिले?
जुन जुन लेभलको भ्रष्टाचार गरेको फाइलहरू त्यसरी आइरहेको थिए पहिला आन्दोलनको क्रममा हो, तिनका फाइल खोलेर ती व्यक्तिहरू जसलाई
पहिलो माग।
हाम्रो पहिलो माग भनेको केपी शर्मा ओलीलाई जेल हाल्नु हो।
आरोप लगाएको थियो ती व्यक्तिहरू चाहिँ पक्राउ पर्नु पर्यो,
हजुर
23 र 24को घटनालाई चाहिँ छानबिन
समानताको व्यवहार हुनु पर्यो, न्यायालय क्षेत्रमा समानताको व्यवहार हुनु पर्यो, गभर्मेन्ट पोलिसी चेन्ज हुनु पर्यो, गभर्मेन्ट सर्भिसमा घन्टौँसम्म लाइन मात्र जहाँ गए पनि जनताले चाहिँ उभिनु मात्र पर्ने, सर्भिस त त्यसरी राम्रो भएको छैन। सर्भिसमा के तपाईँको के पारदर्शिता सर्भिसमै छैन, अनि ग्रास लेभलदेखि पारदर्शिता हुनु पर्यो। एउटा वडाले उपभोक्ता, एउटा वडाको उपभोक्ता समितिले गर्ने खर्चको समेत पारदर्शिता हुनु पर्यो। यस्ता यस्ता मुद्दाहरू छन् होइन।
आमै गएर जुम्रा हेर्न थाल्यो नि,
समग्र यो हामी जेनजी घाइतेको मात्र मुद्दा होइन, यो जेनजी घाइते हामी अगाडि आएर आम नेपालीको मुद्दा बोलेको हो र यो माग अहिलेसम्म पुरा भएको छैन।
आम नेपाली नागरिक
हजुर।
हामीले के भनेको थियौँ भने सरकारलाई हाम्रो उपचार होइन, भ्रष्टाचारलाई कारवाही गर भनेको।
ए हजुर हजुर।
कामै गर्दिनन् त आमै, के गर्नु?
ल ल ठिक छ, ल
बाह्र आमैमा केही फरक छैन, उस्तै हो, ल्याएर राख्नु बालाई।
उस्तै हो है।
भन्नु भन्नु। एआरकेलाई पिटाएछ हो,
न्यायको लागि हामी यहाँबाट
एआरके बिचरा उसले एउटा भिडियो कन्टेन्ट बनाएकै भरमा पिट्ने कसरी पिट्न सक्यो होइन? यो एउटा भिडियो बनाएकै बिचमा पिटाएछ, त्यो चाहिँ फेरि एकदम गलत भएको छ है। त्यसरी एआरकेलाई एआरकेको एउटा भिडियो मात्र बनाएको उसमा पिटाएछ यार। एउटा कन्टेन्ट इन्फ्लुएन्सर हो, उसले भिडियो बनाउन पाइहाल्छ त, पाउँदैन होइन? अनि ल
स्वतन्त्रता भन्ने पनि हुन्छ मानव।
एउटा उनीहरूको मात्र माग हो त त्यो स्वतन्त्र अभिव्यक्ति भन्ने, उनीहरूको मात्र माग होइन नि त।
अनि
तपाईँहरू यहाँ कस्ता कस्ता खालका घाइते हुनुहुन्छ?
कस्तो क्रिटिकलदेखि तपाईँको निम्न वर्गसम्मको घाइते छौँ, समग्र सबै घाइते हौँ हामी। कति हाम्रो साथीहरू हस्पिटलको बेडमा हुनुहुन्छ,
तपाईँले गरेको योगदानको कदर भएन।
उहाँहरूलाई परिवर्तनको आवाज दिलाउन चाहन्छौँ हामी।
हजुर।
हामी आम नेपालीलाई परिवर्तनको आवाज दिलाउन चाहन्छौँ।
बेडमा सुतिरहेको साथीको सपना छ केटाहरूले माइती घर गएर पुरा गर्छ, हामीलाई न्याय दिन्छ भनेर हस्पिटलमा बसेर आश गरेर बसेका बिरामीहरू पनि धेरै छन्।
यो होइन नि त।
ए
84को चुनाव 82मा सार्न मात्रलाई आन्दोलन गरेको होइन। हेर्नुहोस्, चुनाव एउटा लोकतान्त्रिक प्रणालीमा चुनाव हुनुपर्छ, त्यसको लागि हामी समर्थन हो। तर चुनाव भएर चाहिँ त्यस्तै त्यही पहिलेको त्यो दलालहरू, पहिलेको त्यही भ्रष्टाचारीहरू आउने हो, अनि कसरी मिल्न सक्छ त न्याय?
प्रधानमन्त्री खास सुशीला कार्की भएन भन्नुभयो होइन? आमै भएन।
कार्यान्वयन आमैले कार्यान्वयन गर्न सक्नु भएन।
को चाहनुहुन्थ्यो खास प्रधानमन्त्री? को
प्रधानमन्त्री को चाहिने होइन, हामीलाई न्याय चाहियो। प्रधानमन्त्री यो ऊ भन्ने होइन क्या।
हामी यहाँनिर छान्न आएको होइन, हामीलाई न्याय माग्न आएको हो दाइ।
प्रधानमन्त्री पदमा गइसकेको व्यक्तिले करोडताले करोड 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 कडा रूपमा चाहिँ न्याय दिलाउनु पर्यो क्या।
हामी
तपाईँको सम्पूर्ण मागहरू सम्बोधन गर्नु पर्यो।
त्यो कुर्सी नै त्यस्तै रहेछ क्या, त्यो कुर्सी नै त्यस्तै रहेछ। बरु त्यति बेलामा त्यो इन्सिडेन्ट भए बेलामै त्यही कुर्सी त्यति बेलामै चल्दिया भए अहिले त्यस्तो हुँदैन थियो होला बरु।
हो
त्यो कुर्सीमा गएर बसिसकेपछि जोसुकै गएर बसोस् क्या, जोसुकै गएर बसोस्, उसले गर्ने भने त्यही रहेछ क्या।
वैचारिक मतभेद बढिरहेछ अहिले, विभिन्न विभिन्न उसको अभिव्यक्तिले गर्दा युवा युवा जुदाउने खेल भइरहेछ।
कुर्सी नै भाँचेर फालेर नयाँ हाल्नुपर्छ अब।
तपाईँको थाहा छ, त्यत्रो सुरक्षा संयन्त्र हुँदा पनि तपाईँको किन चाहियो त्यो भोलिन्टियर? भोलिन्टियर भन्ने के को चाहियो भोलिन्टियर? युवा युवा जुदाउन होइन, वैचारिक मतभेद बढाउन होइन। समाजमा वैचारिक मतभेद बढाएर एउटा राष्ट्रप्रेमी युवाहरूलाई चाहिँ जुदाउने प्रयास भइरहेछ। यहाँ हामी एकीकृत गर्न आएको हौँ जनभावना।
तपाईँहरूको माग पुरा होला त? के लाग्छ तपाईँहरूलाई यो माग
माग पुरा हुन्छ, हामी साथमा छौँ सबैजना, सबैतिरको नेपालभरको जेनजीहरू हामी साथमै छौँ। हामी आन्दोलन हाम्रो शान्तिपूर्ण
कहिलेसम्म यो आन्दोलनमा तपाईँहरू रहनुहुन्छ?
जबसम्म हामीले न्याय पाउँदैनौँ।
जबसम्म न्याय पाइन्न तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
न्यायिक छानबिन हुनु पर्यो क्या, कसैको फेभरमा जानु भएन।
हो
आयोग गठन गरेर कुनै एउटा टाउके बस्नु भएन। टाउकेहरू तिनीहरू सबलाई प्रष्ट रूपमा थाहा छ त। टेरामोक्स काण्ड छ, खोइ जीबी राई पक्रेको, खोइ जीबी राईको कुरै उठाएको छैन अहिले। आन्दोलनले गुप्चुप गर्न मिल्छ? कहाँ छ त्यो? त्यत्रो पैसा कहाँ गयो? टेरामोक्स काण्डको त्यो अर्को मोहनबहादुर बस्नेत कहाँ गयो? त्यो व्हाइट बडी काण्ड कहाँ गयो?
व्हाइट बडी काण्ड,
ललिता निवास
एनसेल काण्ड।
एनसेल काण्ड, यस्ता यस्ता काण्डहरू खुलाउनु पर्दैन।
हामीले त यी भ्रष्टाचारीहरूलाई
प्रष्ट रूपमा अभियोग लागेकाहरू खुल्ला रूपमा टाउको फुलाएर 10-20 जनालाई पालेर, भ्रष्टाचार गरेको पैसाले 10-20 जना पालेर छाती फुलाएर हिँड्ने हो। यस्तो किसिमले चाहिँ उहाँहरूको समर्थनमा चाहिँ यो सरकार गएको देखियो। सो कारणले हामी आज सडकमा आउन बाध्य भयौँ। हिजोदेखि सडकमा छौँ, अब हाम्रो निरन्तर हुन्छ। कसैलाई जुदाउन, कसैलाई भौतिक रूपमा हमला गर्न आएका होइनौँ। हामी जनभावनालाई एकीकृत गर्न आएका हौँ, राष्ट्रप्रेमी भावनालाई जागरण गर्न आएका हौँ।
हामीले यो आन्दोलनमा 23 र 24 गते गोली हामीले यो 84को चुनाव 82मा होला भनेर हामीले गोली खाएका होइनौँ। हामी न्याय पाउला भनेर हामीले गोली खाएका हौँ। खोइ त न्याय अहिले, खोइ त भ्रष्टाचारीलाई जेलमा हालेको, 5 दिनमा जेलमा हाल्छु भनेको
आमाले जेलमा हाल्नु भएन।
भएन। त्यही भएर अहिले हामी रोडमा बसिरहेको छौँ। हाम्रो त यो जेनजीको माग होइन नि त, आम नेपाली जनताको माग हो नि त यो भनेको।
जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, भ्रष्टाचारीलाई कारबाही गर,
पुरा गर, कारबाही गर, कारबाही गर, पुरा गर, पुरा गर।
जेनजीको माग पुरा गर,
जेनजीको आन्दोलन जारी छ,
जारी छ, जारी छ,
घाइते एकता जिन्दाबाद, जेनजी हामी एक हौ, जेनजी हामी एक हौ, भ्रष्टाचारलाई कारबाही गर,
जिन्दाबाद, जिन्दाबाद। एक हौ, एक हौ, एक हौ, एक हौ। कारबाही गर, कारबाही गर।
नेपाल आमालाई न्याय दे, हत्यारालाई कारबाही गर,
न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर।